नमस्कार सबैमा। मैले केही समय अगाडि तपाईको इडिभी 2025 कहिले पब्लिस हुने कुरा
जानकारी गराएको थिएँ र म त्यस पश्चात चाहिँ तपाईँको केही साथीहरूले चाहिँ यो कसरी चेक गर्ने, अनलाइन स्ट्याटस चाहिँ परेको छ परेको छैन भनेर अनलाइन स्ट्याटस कसरी चेक गर्ने कृपया बताइदिनुहोस् न भनेर केही साथीहरूले चाहिँ म्यासेज गर्नुभएको थियो होइन। त्यसले गर्दाखेरि यो चिजको म्यासेज फेसबुक मार्फत अनि टिकटक मार्फत युट्युबमा पनि हाल्यो भने धेरै साथीहरूलाई जानकारी होला भन्ने हिसाबले चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सरलताका साथ चाहिँ कसरी चाहिँ स्ट्याटस चेक गर्ने भन्ने विषयको जानकारी दिन चाहिरहेको छु। तपाईँले यो तपाईँको चेक चाहिँ तपाईँले मजाले तपाईँको ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ सजिलरी, अनि तपाईँले चाहिँ मोबाइलबाट पनि सजीलरी गर्न सक्नुहुन्छ है त। चाहे त्यो आइफोन किन नहोस्, चाहे चाहिँ एन्ड्रोइड किन नहोस्, तपाईँले सजीलरी चेक गर्न सक्नुहुन्छ र म तपाईँलाई एकदम सजिलोको साथ चाहिँ सिकाउन चाहन्छु है त। ल सुरु गरौँ अब है।
सो अब हामी चाहिँ कुनै एउटा ब्राउजरमा जाउँ। मैले चाहिँ क्रोम युज गर्छु र त्यसमा चाहिँ तपाईँले चाहिँ इलेक्ट्रोनिक ELECTRONIC electronic diversity visa भनेर चाहिँ हान्नुहोस् है। DIVERSITY VISA SA होइन। मैले पहिले हानेको भएर चाहिँ यहाँ देखाइसकेको छ। यसमा चाहिँ क्लिक गरेँ मैले होइन। त्यस पछाडि हेर्नुहोस्, यो अफिसियल साइट हो, US Department of State GOV https://dvprogram.state.gov भनेर चाहिँ लेखेको छ। यो एकदमै अफिसियल साइट हो, यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। अन्य कुनै तपाईँको चाहिँ लिङ्कहरू यताउता पऱ्यो भने केही तलमाथि हुनसक्छ। यो चाहिँ एकदमै ख्याल गरेर यसमा चाहिँ फेरि क्लिक गर्नुहोस् है त। यो क्लिक गरिसके पछाडि हेर्नुहोस् त, यो यतापट्टि लेखेको छ US Department of State Bureau of Consular Affairs होइन। साइडमा लेखेको छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा। यो एकदमै ओरिजिनल साइट हो, एकदमै ख्याल गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ इन्फर्मेसन दिएको छ, electronic diversity visa thank you भनेको छ होइन। The entry period for the DV 2025 diversity visa program was between October 4, 2023 and November 7, 2023 भनेको entries are not being accepted this time भनेर भनेको छ। अहिले चाहिँ एक्सेप्ट गर्दैन, इन्ट्री भइसक्यो नोभेम्बर 7देखि, अक्टोबर 4देखि लिएर नोभेम्बर 7सम्म भनेर भनेको छ। अनि तलपट्टि चाहिँ तपाईँको 2024को पनि तपाईँले स्टिल चेक गर्न सकिन्छ होइन। सेप्टेम्बर 30सम्म 24को पनि तपाईँले चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 2024 इन्ट्रान्ट स्ट्याटस चेक भनेको छ माथि, अनि यतापट्टि सुरुमा चाहिँ 2025 इन्ट्रान्ट स्ट्याटस चेक भनेर भनेको छ नि होइन, त्यो भनेको छ। अनि जस्तै तपाईँको डिबी इन्ट्रान्ट स्ट्याटस चेक भनेको छ, 2025 इन्ट्रान्ट स्ट्याटस चेक, अनि यतापट्टि साइडमा चाहिँ 2024 इन्ट्रान्ट स्ट्याटस चेक भनेको छ। अब अहिले हामीले चेक गर्ने भनेको चाहिँ तपाईँको 2025को लागि हो होइन। जो भोलि खुल्छ मे 4मा, त्यो पहिलो साइडमा चाहिँ देख्न सक्नुहुन्छ। अनि यतापट्टि 2024को चाहिँ तपाईँको सेप्टेम्बर 30सम्म चाहिँ चेक गर्न पाइन्छ भनेर पनि लेखेको छ होइन, त्यो 2024को। अनि यतापट्टि चाहिँ हामीले अहिले गर्ने भनेको चाहिँ 2025को लागि हो र हामीले चाहिँ एटलिस्ट सेप्टेम्बर 30सम्म चाहिँ सायद चेक गर्न पाउने हुन्छ, किनभने तलपट्टि लेखेको छ we should keep their confirmation number until at least September 30, 2025 भनेको छ। सो अब हामी चाहिँ यो स्ट्याटस चेक गर्नेतिर जाउँ है त, चेक स्ट्याटस गरौँ है। एकदमै नआत्तिकन ढुक्कले मैले भने बमोजिम गर्नुहोस्। त्यस पछाडिलाई हेर्नुहोस् त, यो एउटा राम्रो साइट खुलेको छ, अफिसियल साइट खुलेको छ, the US Department of State electronic diversity visa entrant status check for 2024 is available until September 30, 2024 होइन। Entrant status check for DV 2023 application will remain open till September 30, 2023 भनेर भनेको छ होइन। त्यहाँ जस्तै अहिले तपाईँको चाहिँ उता 2025को नखुलेको कारणले गर्दाखेरि यहाँ चाहिँ 2024को चाहिँ स्ट्याटस देखाइरहेको छ, तर प्रोसेस एउटै हुनेवाला छ, किनभने जहिलेको भए पनि हामीलाई चाहिँ चाहिने चाहिँ प्रोसेस कसरी निकाल्ने भन्ने कुरा हो होइन। यहाँ हेर्नुहोस् त के लेखेको छ, इन्ट्रान्ट स्ट्याटस चेक इन्स्ट्रक्सन भनेको छ। तपाईँसँग के के हुन पर्दो रहेछ त? Entrant confirmation number, last family name and year of birth to check the entrant status online भनेको छ है त। अब हामीले चाहिँ यसमा चाहिँ कन्टिन्यू गरौँ है। यो गरिसके पछाडि हेर्नुहोस् त, यस्तो बक्स चाहिँ एपियर हुन्छ है त। इन्टर इन्ट्रान्ट इन्फर्मेसन भनेर चाहिँ यसरी तपाईँको चाहिँ बक्सहरू एपियर भएको छ। अब तपाईँको बाइचान्स मानौँ कन्फर्मेसन नम्बर यदि तपाईँको छैन भने के गर्ने होइन, यसो त देखियो।
हैन। अब कसरी चाहिँ तपाईँको चाहिँ रिकभर गर्ने भन्ने कुराको चाहिँ हेर्नुहोस् त, यहाँ फरगट कन्फर्मेसन नम्बर भनेर भनेको छ है, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसके पछाडि तपाईँको चाहिँ हेर्नुहोस् त यहाँ यस्तो अपियर हुन्छ, "To retrieve a confirmation number, the primary entrant information must be verified" भनेको छ। तपाईँले भर्ने बेलामा जुन जुन कुराहरू चाहिँ डिटेल्सहरू राख्नुभएको थियो, त्यो राखेर चाहिँ तपाईँले चाहिँ यहाँ भर्नुभयो भने तपाईँको चाहिँ रिकभर हुन्छ है त। अब "Select the diversity visa program years to check" भने अब अहिले तपाईँको चाहिँ 25को आइसकेको छैन, त्यसले गर्दाखेरि 25 क्लिक हुँदैन होइन, 24 देखिया छ। तर पनि म तपाईँलाई कसरी भनेर चाहिँ सिकाउँछु। इयर अफ 2025 यहाँ लेख्न पनि मिल्यो होइन, 2025 यहाँ। तर अहिले भर्खरै किनभने नभएको कारणले गर्दाखेरि चाहिँ यो नगरे पनि भयो अहिलेलाई होइन। 2024 मानौँ न, 2024 भयो होइन। गर्ने तरिका यही हो है। लास्ट फ्यामिली नेम हान्नुहोस् होइन, लास्ट फ्यामिली नेम ल मेरो हानेर हेरौँ त्यत्तिकै, DHAKAL होइन। अनि त्यस पछाडि फर्स्ट नेम, फर्स्ट नेम छ सुभाष, SHUBHASH होइन। अनि त्यस पछाडि मिडिल नेम, यदि तपाईँको चाहिँ मिडिल नेम के छ होइन, लेडिज हुनुहुन्छ भने कुमारी होला अथवा चाहिँ केटा मान्छेहरू हुनुहुन्छ भने प्रसाद सरसाद यताउता केही थियो होला, छ होला होइन, त्यो चाहिँ हाल्नुहोस् होइन। त्यस पछाडि तपाईँको चाहिँ "Provide the date of birth" भनेर भनेको छ। तपाईँले जस्तो चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा इन्ट्री फर्ममा चाहिँ तपाईँले डिभी भर्ने बेलामा हाल्नुभएको थियो, त्यो नै तपाईँले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ है त। सुरुमा मन्थ हाल्नुहोस् होइन, त्यस पछाडि डेट हाल्नुहोस्, त्यस पछाडि चाहिँ इयर हाल्नुहोस् है त। मैले चाहिँ किनभने यो तपाईँलाई देखाउनको लागि मात्र हो, त्यसले गर्दाखेरि चाहिँ केही पनि डिटेल्स हालिनँ। अनि "Provide the email address used on the electronic diversity entry visa form" भनेर भनेको छ। अब यसमा चाहिँ कुन इमेल हाल्ने होला त भन्ने हुनसक्छ। तपाईँले फर्म भर्ने बेलामा जुन चाहिँ इमेल हाल्नुभएको थियो, कृपया त्यही नै हाल्नुहोला। जस्तै तपाईँलाई जस्तै साइबरले भरिदिएको थियो, केही भरिदिएको थियो, त्यो बेलामा चाहिँ अर्को इमेल हालेको छ भने पनि जुन इमेल हो त्यही इमेल हाल्नको लागि चाहिँ म रेकमेन्ड गर्छु तपाईँलाई। अनि यहाँ अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो अथेन्टिकेसन छ, "Type the character as they appear in the picture" भनेर भनेको छ। अब यो राम्रोसँग बुझिएन भने तपाईँले यो साइडमा चाहिँ यहाँ घरिघरि हान्नुभयो भने चेन्ज हुन्छ यो है, चेन्ज भइरहेको छ है, बुझ्नुभयो? कतिखेर कुन आउँछ, त्यो जुन चाहिँ आफूलाई उपयुक्त लाग्छ त्यो चाहिँ तपाईँले चाहिँ क्लिक गरेर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यहाँ बुझिएन, त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने यहाँ साउन्ड पनि छ है, त्यसको पनि व्यवस्था छ। र लास्टमा यो गरिसके पछाडि तपाईँले चाहिँ सबमिट गरिदिनुपर्छ। अब अहिले त मेरो त सबै डिटेल्स हालेको छैन मैले, त्यसले गर्दाखेरि यो इन्भ्यालिड देखायो। तर सबमिट गर्नुभयो भने जब तपाईँले सबमिट गर्नुहुन्छ, त्यस पछाडि तपाईँको इमेलमा चाहिँ जुन इमेल हाल्नुभएको थियो, त्यो इमेलमा चाहिँ तपाईँको चाहिँ कन्फर्मेसन नम्बर आउँछ है, ढुक्कले है त। कन्फर्मेसन नम्बर चाहिँ तपाईँको चाहिँ उता मोबाइलमा आउँछ, ढुक्क हुनुहोस् है त। त्यस पछाडि म ब्याक गएँ यसमा होइन, ब्याक गएर फेरि अब अघिको चाहिँ अब मेन यदि तपाईँको कन्फर्मेसन नम्बर तपाईँसँग भइसकेछ भने त्यस पछाडि भर्ने नम्बर चाहिँ यहाँ हाल्नु होला है त। त्यसमा कन्फर्मेसन नम्बर चाहिँ यसमा हाल्नुहोस्, यो सुरुकोमा YYYXXX भनेको ठाउँमा। त्यस पछाडि तपाईँको "Provide the last family name that was used on electronic diversity visa entry form" भनेर भनेको छ होइन। दुरुस्त है, जस्तो छ फर्ममा त्यस्तै गरेर गर्नु होला, पहिला जसरी गर्नुभएको थियो। अनि इयर अफ बर्थ भनेको छ, कुन वर्षमा तपाईँ जन्मिनु भएको हो त्यो लेख्नुहोस् होइन। यसमा चाहिँ तपाईँको ऊ लेख्नु पर्दैन, डेट र टाइम लेख्नु पर्दैन होइन। अनि त्यस पछाडि फेरि अहिलेको जस्तै अथेन्टिकेसन छ होइन। "Type the character as they appear in the picture" भनेको छ, URXP होइन, बुझ्नको लागि त्यो लेखेर यदि तपाईँले सबमिट गर्नुभयो भने, यहाँ सबमिट गर्नुभयो भने त्यस पछाडि चाहिँ तपाईँको चाहिँ स्क्रिनमा "You have been selected" भनेको छ भने सेलेक्ट हुनुभयो होइन। तपाईँलाई चाहिँ यदि तपाईँको सेलेक्ट हुनुभएको छ भने त्यस पछाडि बक्समा चाहिँ तपाईँको चाहिँ "You have been selected" भनेर चाहिँ भन्छ। यदि भएको छैन भने यो डिटेल्स is not valid अथवा चाहिँ त्यस्तै किसिमको कुराहरू चाहिँ स्क्रिनमा चाहिँ तपाईँको आउँछ।
यति गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ स्क्रिनमा तपाईँलाई चाहिँ थाहा हुन्छ कसरी भर्ने भनेर। यदि यो भिडियो तपाईँले चाहिँ हेरिसक्नु भएको छ भने कृपया धेरै साथीहरूमा सेयर गरिदिनु होला। तपाईँ जस्तै साथीहरू, अरू साथीहरूले पनि कसरी गर्ने भन्ने कुराको जानकारी लिन सक्नुहुनेछ। यो भोलि चाहिँ तपाईँको चाहिँ पब्लिस हुने कुरा छ होइन। भोलि हामी सायद सँगै जोडिएर केही साथीहरूको कसरी भर्ने भन्ने कुराको पनि अनलाइन चाहिँ गरौँला, त्यसमा कुनै समस्या छैन। सो अहिलेको लागि चाहिँ भिडियो चाहिँ धेरै साथीहरूमाझ पुऱ्याएर केही साथीहरूलाई चाहिँ, किनभने आफैले गर्न सक्ने, नेट इन्टरनेट भएका साथीहरूले आफैले गर्न सक्ने, एकजनाले अर्कोलाई सहयोग हुन्छ। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ धेरै माझ पुऱ्याएर चाहिँ कसरी डिभी भर्ने भन्ने कुराको जानकारी चाहिँ साथीहरूलाई दिउँ है त। यसरी नै हो। So till then, stay safe, stay alert है। Thank you very much, thank you.